स्वागत छ साथीहरू यहाँहरू सबैलाई हाम्रो यो गोकुल सिक्युरिटी ज्ञानमा। आज मैले तपाईहरुलाई सिक्युरिटीको बारेमा 4-5 कुराहरू भन्न गइरहेको छु, एकदम ध्यान दिएर सुन्नुहोला। सिक्युरिटी भनेको के हो, सिक्युरिटीको अर्थ के हो, what is security भनेर तपाईलाई कसैले प्रश्न सोध्न सक्छ। सिक्युरिटी भनेको के हो अनि कस्तो कसरी काम गर्नुपर्छ सिक्युरिटी भएर, कस्तो कस्तो जिम्मेवारी निभाउनु पर्छ भन्ने बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। यो भिडियो स्किप नगरिकनै अन्तिमसम्म हेर्नुहोला। यदि तपाई सिक्युरिटीमा काम गर्न चाहनुहुन्छ, सिक्युरिटीमा काम गर्ने इच्छा छ भनेपछि मेरो भिडियोलाई पुरा हेर्नुहोला साथीहरू। अहिले म मलेसियामा कार्यरत सिक्युरिटी धेरै वर्षदेखि म सिक्युरिटी काम गरिरहेको हुँदाखेरि पहिला गर्नेलाई त थाहा छँदैछ सिक्युरिटीमा कसरी काम गर्ने भन्ने। यदि अब नयाँ नयाँ आउनुहुन्छ नेपालबाट भनेपछि कुन तरिकाले काम गर्नुपर्छ भन्ने बारेमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। Security, what is the security? Security भनेको के हो? सिक्युरिटी भनेको तपाईको चाहिँ जस्तै सिक्युरिटी भन्नाले तपाईलाई एउटा जिम्मेवारी दिएको हुन्छ कम्पनीले या घरको सुरक्षा गर्ने मान्छेलाई सिक्युरिटी गार्ड भनिन्छ। सर धन माल सब जोगाउनको लागि आफ्नो पनि सुरक्षा सिक्युरिटीले गर्नुपर्ने आफ्नो सुरक्षा एक दुई, अब कसैले चोर्छन् कि भनेर पुरा अब गेटमा भइन्छ। त्यस कारणले सिक्युरिटीले जिम्मेवारी निभाउनु पर्छ। कोही आउँछन् फर्स्टमा सिधै भित्र जाँदैनन्, तपाईहरूलाई सोध्छन्। यदि कोही तपाईँ नयाँ हुनुहुन्छ भनेपछि अनि कहाँ जाने भनेर सोध्ने, पहिला आएर सेक्युरिटीसँग मात्रै भेट्छ। त कोही आएछ बाहिरबाट एउटा मान्छे भनेपछि सेक्युरिटीलाई भेटेर त्यहाँ फोन नम्बर, आफ्नो नाम, रजिस्टर भन्छ त्यहाँ लेखाएर, गेस्ट रजिस्टर हो कि भिजिटर हो कि के हो, अब पाहुना हो कि बोसलाई भेट्ने भनेर आएको हुन्छ, कोही म्यानेजरलाई भेट्ने भनेर आएको हुन्छ, कोही कामको जबको लागि आएको हुन्छ। त्यहाँ लेखाउने अनि इन टाइम हाल्ने अनि फोन गरेर त्यसलाई भित्र छोडिदिने। अनि सेक्युरिटीमा गर्नुपर्ने तपाईँको चाहिँ गाडीहरूको इन्ट्री गर्नुपर्छ। जस्तै बाहिरबाट गाडी माल ल्याएर आयो भने ड्राइभरको नाम अनि त्यसको फोन नम्बर, ड्राइभरको नाम, फोन नम्बर, कहाँबाट आएको, त्यसको कम्पनीको नाम लेखेर अनि के माल ल्याएर आएको, कुन कम्पनीबाट आएको त्यो ल्याएर भित्र छोडिदिनुपर्छ। यदि थाहा छैन भने लेख्न त्यहाँको सुपरभाइजर हुन्छ या कोही जानेको सिक्युरिटी हुन्छ, त्यसलाई सोधेर मात्र लेख्नु होला। प्रकष्ट लेख्ने बेलामा प्रकष्ट बुझिने तरिकाले लेख्नु होला नाम और फोन नम्बर। यदि बाइचान्स गाडीले जस्तै बाहिर जाँदाखेरि गेट हानेर फ्याट्ट भागो भनेपछि त्यसलाई तत्काल उत्तिखेरै फोन गर्नुपर्ने हुन्छ। उसले रोकेको हुन्न, गाडी स्पिडमा आएको हुन्छ, गेट हानेर गयो भनेपछि त्यसलाई फोन गरेर बोलाउनु पर्छ। तैँले गेट हानेको होस्, त्यहाँ यस्तो यस्तो छ, कुच्चिएको छ गेट, त छिटो आइहाल्नु पऱ्यो भन्ने अनि कम्प्लेन गर्ने। अनि आएर फेरि यहाँको मालिकलाई अब म्यानेजरले भन्ने यति नम्बरको गाडीले गेट हान्यो भनेपछि अनि त्यसलाई कम्प्लेन गरेपछि अनि भोलि पर्सि आएर त्यस क्षतिपूर्ति त्यही गाडीवालाले दिन्छ, त्यसैले बनाइदिन्छ। त्यही हो साथीहरू, सिक्युरिटी भनेको एकदम राम्रोसित काम गर्न पऱ्यो। कसैले केही चोर्छन् कि, कसैले कहीँ आगो लागेको छ कि, कहीँ लाइट बन्द छ कि, यसो रन्डा भन्ने पनि हुन्छ, नाइटमा पनि हुन्छ, दिनमा पनि हुन्छ। पेट्रोलिङ भन्छ, पेट्रोलिङ पनि भन्छ, रन्डा पनि भन्छ त्यो मले भाषामा। पेट्रोलिङ जाँदाखेरि तपाईँको चाहिँ कहीँ बाटामा गाडी कुच्चिएको छ कि, कहीँ लाइट जलेको छ कि छैन हेर्ने, अनि कतै केही भएछ कि ठुलो कम्पनी हुन्छ, त्यहाँ हेर्नुपर्छ सबै। अब तपाईहरु जाँदाखेरि राम्रोसित आउनु पर्यो, हेरेर सबै राम्रै छ भनेर त्यहाँ पछि लेख्दै लेख्दै जानिन्छ, आज लेखो भोलि लेखो। त्यहाँ सेवाउने मान्छेहरू पनि हुन्छन्, यस्तो लेख भनेर त जसरी पनि जानिहालिन्छ। टेन्सन नगर्नु होला साथीहरू, सिक्युरिटीमा काम गर्दाखेरि एकदम ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। आफ्नो जिम्मेवारी निभाउनु पर्ने हुन्छ। आफ्नो ड्युटीमा कसैले चोर्नु भएन, कहीँ लाइट साइट टुट्नु भएन, गाडीको एक्सिडेन्ट भयो, गाडी एक्सिडेन्ट हुन्छ, कसैले कहीँ ल्याएर दिवारमा ठोकिदिन्छ, एकदम राम्रो केयर गर्नुपर्छ।